हात उचाली भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु, धन्यको भन्दछु। प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु।
मत्ती 10:20 भन्दछ, किनकि बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिता आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ भन्नुभएको छ वचनले। म होइन, तर म भित्र भएको पवित्र आत्मा चाहिँ तपाईँहरूमा बोल्नुहुनेछ। हामी चाहिँ प्रभुमा कसरी अगाडि बढ्ने भनेर विषयहरू मेरो विषय छ। अनि प्रभुले कस्तो मानिसलाई चाहिँ मन पराउनुहुन्छ त भन्ने मेरो ऊ छ। हामी परमेश्वरको वचन चाहिँ लुकाको पुस्तक 18 अध्यायलाई खोल्नेछौँ। सबैजनाले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। लुकाको पुस्तक 18 अध्यायको हामी 10 देखि हामी 14 सम्म हामी हेर्नेछौँ। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फर्सी र अर्को चाहिँ कर उठाउने। फरसी र अर्को चाहिँ कर उठाउने। फरसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। म अरू मानिसहरू जस्तो धुर्ताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु। मैले पाएका सबै थोकको दशौंश म दिन्छु। तर कर उठाउनेले टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो अनि हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। आमेन। यहाँ हामी पाउँछौँ कि जब दुईजना मानिस चाहिँ यहाँ मन्दिरमा या चर्चमा प्रार्थना गर्नलाई चाहिँ गएको हामी देख्छौँ।
आमेन।
जब दुईजना मानिस मध्ये यहाँ एउटा फर्सी भन्ने चाहिँ आफैले आफैलाई चाहिँ धर्मी अनि आफैले आफैलाई चाहिँ एकदम महान अनि एकदमै उचालेको कुराहरू हामी यहाँ पाउँदछौँ कि साँच्चै नै उसले चाहिँ आफैलाई अनि दोषाइरहेको छ, म यही कर उठाउने जस्तो धुताहा अनि व्यभिचारी पनि होइन भनेर उसले चाहिँ यसरी भनिरहेको छ। ऊ चाहिँ एकदमै आफैले आफैलाई उसलाई कसैले भनेको छैन कि तिमी यस्तो हो, तिमी यस्तो महान हो भनेको छैन, तर उसले चाहिँ आफैले आफैलाई नै उसले चाहिँ उचालेको कुराहरू हामी पाउँछौँ। किनकि कतिपल्ट हामी पनि चर्च जान्छौँ, सङ्गति जान्छौँ, घरेलु सङ्गति जान्छौँ, आराधना सङ्गति जान्छौँ। कतिपल्ट हामी पनि यस्तो, कतिपल्ट म पनि त्यस्तो, मैले पनि त्यस्तो गरेको छु भने चाहिँ साँच्चै नै म चाहिँ त्यो असल व्यक्ति होइन रहेछु भनेर म यो वचनदेखि चाहिँ वचनमा चाहिँ मैले पाएको छु कि उसले चाहिँ एकदमै आफ्नो साथीलाई पनि दोषाइरहेको छ कि जब यही मानिस जस्तो पनि म होइन, यही कर उठाउने जस्तो पनि होइन, व्यभिचारी, धुर्ताहा। फरिसीले चाहिँ यस्तै भनिरहेको छ कि उसले चाहिँ आफैलाई चाहिँ महान अनि आफैलाई चाहिँ एकदमै उच्चमा राख्ने कुराहरू गरिरहेको छन् कि जब यहाँ पाउँछौँ कि एकदमै नम्र परमप्रभुले भन्नुभएको छ, साँच्चै नम्रहरूको हृदय चाहिँ परमप्रभुले जान्नुहुन्छ। यो कर उठाउनेको हृदय चाहिँ एकदमै नम्र भएको छ। हामी तल 14मा पढ्छौँ, 14मा पाउँदछौँ कि म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लागे, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हामी त्यो फरिसीले चाहिँ एकदमै महान भनेको थियो। ऊ चाहिँ हेर्नुहोस् त, परमेश्वरको नजरमा चाहिँ ऊ चाहिँ गिरेको छ नि त। परमेश्वरको नजरदेखि ऊ चाहिँ तल झऱ्यो। जब कर उठाउने एकदमै ऊ चाहिँ कर उठाउने थियो, ऊ चाहिँ पापी थियो नि त, होइन? अब फर्सीको बिचमा त, फर्सीको नजरमा त ऊ त पापी थियो नि त, ऊ त धुता थियो, धेरै नै पापी थियो, तर ऊ चाहिँ एकदमै महान भएको छ।
साँच्चै नै आज हामी पनि परमेश्वरको नजरमा हामी कस्तो छौँ, हाम्रो हृदयहरू कतातिर जाँदैछ अनि हामी चाहिँ कस्तो तरिकाले परमेश्वरमा छौँ। तपाईँहरू होइन, म आफै म कसरी म जिउँदैछु, म आफैलाई भन्छु, म तपाईँहरूलाई भन्दै म आफैलाई भन्छु, म संसारमा छु, म शरीरमा छु, म कतातिर म मोडिरहेको छु, मेरो आत्मा चाहिँ कता छ? यो कर उठाउने जस्तो छ कि यो फरिसी जस्तो छ? तर वचनले भन्दछ कर उठाउने जस्तो चाहिँ हाम्रो हृदय चाहिँ एकदमै नम्र हुनुपर्छ, हामी चाहिँ एकदमै नम्र हुनुपर्छ भनेर यहाँ यो पदमा हामीले प्रभुलाई हामीले भित्र हृदयबाट कसरी जान्ने भनेर हामी चाहिँ अब हेर्नेछौँ कि हामी हेर्नेछौँ लुका 19को यहाँ 19को 1देखि हामी यहाँ 10सम्म पढ्यौँ भने हामी यहाँ पाउँदछौँ कि आज हामी चाहिँ हाम्रो हृदयहरू चाहिँ एकदमै परिवर्तन हुनुपर्दछ। हाम्रो हृदय चाहिँ प्रभुलाई मनपर्ने अनि प्रभुलाई जान्ने हुनुपर्दछ। प्रभुप्रतिको एउटा तृष्णाको हृदय हुनुपर्छ हाम्रो हृदयहरू चाहिँ। साँच्चै नै एउटा जखाइस भन्ने हामी व्यक्तिलाई देख्छौँ। यो जखाइस पनि कर उठाउने व्यक्ति हो। जब प्रभु येशू चाहिँ एरिहोबाट आउँदै हुनुहुन्थ्यो अनि जखाइसले चाहिँ सुन्नुभयो अनि जखाइसले चाहिँ प्रभु येशूलाई एकदमै हेर्ने चेष्टा हेर्ने एकदमै भित्र हृदयबाट चाहना गर्नुभएको थियो कि जखाइसले चाहिँ एकदमै प्रभुलाई खोजिरहेको थियो। आज सुन्नुहोस् त, जब हामी प्रभुलाई खोज्छौँ भने साँच्चै नै प्रभुले हामीलाई भेटाउनुहुन्छ। जब हामी चाहिँ खोज्नुपर्छ, मत्ती 7:7 के भन्नुभएको छ? माग त दिनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ भन्नुभएको छ। मत्ती 7:7 पनि हामी पाउँछौँ, तपाईँले त्यो हेरिरहनु पर्दैन, मैले भनेको नोट गर्न सक्नुहुनेछ। अनि यसरी भनिएको छ कि जब यहाँ म 5देखि म तपाईँहरूलाई पढेर सुनाउने छु। तब येशू त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी छिट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आमेन। अनि जखाइस चाहिँ एउटा कर उठाउनेको प्रमुख थियो। अनि किनभने मानिसको नजरमा ऊ पनि एकदमै तुच्छ मानिस थिए। किनभने यहाँ मानिसहरूले भनेको छ यो पापीको घरमा चाहिँ परमप्रभु चाहिँ जाँदै हुनुहुन्छ भनेर मानिसहरूले गनगनाएको कुराहरू हामी पाउँछौँ यहाँ। किनकि जखाइस पनि मानिसहरूको नजरमा चाहिँ एकदमै पापी थियो, किनकि ऊ पनि कर उठाउने व्यक्ति थियो। कर उठाउने व्यक्ति भएको कारणले गर्दाखेरि अनि जब जखाइसलाई चाहिँ परमप्रभुले देख्नुभयो, जब जखाइस हाम्रो हृदय चाहिँ जब प्रभुप्रति टच हुन खोज्छ भने त्यति बेला चाहिँ प्रभुले आज हामीलाई साँच्चै नै सिधै स्वीकार हुने रहेछ भन्ने कुरा चाहिँ आज हामीले यहाँ पाउँदछौँ कि प्रभु जब जखाइसले चाहिँ एकदमै हेर्ने चाहना गरिरहनु भएको थियो अनि जखाइस चाहिँ प्रभु येशू आउँदै गर्नुहुँदा चाहिँ जखाइस चाहिँ पुड्को भएको कारणले गर्दा जखाइसले देख्न सक्दैन थियो, मानिसको भिडमा प्रवेश हुनुहुन्थ्यो। अनि जखाइस चाहिँ अन्जिरको रुखमाथि चढेर हेरिरहनु भएको थियो। अनि जब जखाइस प्रभु येशूले देख्नुभयो, जखाइस तिमी चाँडो ओर्लेर आऊ, आज मैले तिम्रो घरमा पाहुना जानु परेको छ भनेर यहाँ हामी वचनमा हेरिसकेका छौँ। जब अनि मानिसहरूले भन्छन् प्रभु त साँच्चै आज पापीको घरमा पाहुना लाग्न जानुभयो, तर जखाइसको मन चाहिँ प्रभुले देखिसक्नु भएको थियो। आज मानिसको नजरमा जखाइस एकदमै कमजोरी थियो, एकदमै पापी थियो। यो फरिसीले कल्पना जस्तै गरे जस्तै ऊ चाहिँ एकदमै पापी थियो, तर प्रभुले जान्नुहुन्थ्यो। आज हाम्रो मानिसको हृदय चाहिँ परमप्रभुले जान्नुहुन्छ। हामी जस्तै भए तापनि आज हाम्रो हृदयको कुराहरू, हृदयको विचारहरू चाहिँ परमप्रभुले जान्नुहुने हुनेछ। अनि यहाँ 7 भन्दछ, जब मानिसहरूले त्यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापी पाहुना लाग्न गए। जखाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही भने म तपाईँको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन।